सर्टेन्टी भने के हो, प्रोबेबिलिटी भने के हो, त्यो छुट्याउन सक्नुपर्छ तिमीहरूले। अब ट्रेडिङमा डेटा नै हो यो। तिमीहरूको 90% विन रेट स्ट्राटेजी छ भने पनि तिमीहरू लुजिङ स्ट्रिकमा डेफिनेटली नै जान्छौ क्या। अनि वर्षौँ वर्षौँदेखि, हजारौँ लाखौँ वर्ष अगाडिदेखि नै के छ त भन्दाखेरि हाम्रो दिमागले के खोज्छ भन्दा सर्टेन्टी खोज्छ क्या हाम्रो दिमागले। लस भयो, तिमीहरूको लुजिङ स्ट्रिकमा गयो भने तिमीहरू पागल हुने, अनि त्यसपछि ओ लगातार ब्याक टु ब्याक 5वटा लस भयो भने त ला भने सकियो, जिन्दगी नै बर्बाद भयो, ला अब के गर्ने, म के हो के हो भाइ। Welcome छ सबैलाई फेरि पनि हाम्रो ट्रेडिङ साइकोलोजी सिरिजमा। यो I think कति हो, फिफ्थ सिक्स भिडियो होला। अब I don't think मैले अब मेरो इन्ट्रोडक्सन एभ्री टाइम मैले यो भिडियो सुरु हुने बेलामा दिइराख्नुपर्छ। यदि तिमीहरूले यो सिरिज नै कन्टिन्युसली हेरिरहेको छौ भने होइन, मैले एउटा प्लेलिस्ट नै बनाइदिएको छु मेरो बेसिकली युट्युबमा। सो प्लेलिस्ट वानदेखि नै, डे वान एपिसोड वानदेखि नै मैले तिमीहरूले हेर्दैछौ भने डेफिनेटली यहाँसम्म तिमीहरू पुगिसक्यौ, एपिसोड 5 6 what ever. बधाई छ, तिमीहरू सिरियस छौ ट्रेडिङमा, तिमीहरू ट्रेडिङमा केही गर्छु भनेर आएको छौ, तिमीहरूसँग अलरेडी एउटा सिस्टम छ, तिमीहरूसँग टेक्निकल साइडबाट टेक्निकल एस्पेक्टबाट तिमीहरू अलरेडी नै क्यापेबल छौ, अब के गर्नुपर्छ त ट्रेडिङमा भनेर। तर तिमीहरू स्ट्रगल गरिरहेको छौ साइकोलोजिकली, तिमीहरू स्ट्रगल गरिरहेको छौ इमोसनली, तिमीहरू स्ट्रगल गरिरहेको छौ आफ्नो माइन्डलाई ट्रेन गर्न, आफूलाई नै कन्ट्रोल गर्न, ओभर ट्रेड नगर्न, रेभेन्ज ट्रेड नगर्न, पैसा नडुबाउन, होइन, प्रोफिट भइसकेको हुन्छ फेरि त्यो पैसा प्रोफिट भइसकेकोलाई भोलिपल्ट नउडाउन, होइन, लसमा चलिरहेको हुन्छ, लस भएको भए भएको भए गर्छु, फेरि डिपोजिट गर्दै फेरि त्यो पैसा नउडाउन, तिमीहरू त्यसमा स्ट्रगल गरिरहेको छौ, त्यो मलाई राम्रोसँग नै थाहा छ। त्यही भएर नै मैले यो तिमीहरूको लागि यो सिरिज नै बनाइरहेको छु। र हाम्रो यो एपिसोडमा आज हामी डिस्कस गर्नेवाला छौँ स्याम्पल साइजिङ your as. अनि त्यसपछि मेन कुरा चाहिँ के आउँछ आज भन्दाखेरि प्रोबेबिलिटी भर्सेस सर्टेन्टी, आजको मेन टपिक भने त्यो हो। अब पहिलाको भिडियोसम्म के कुरा भयो त, कसरी चाहिँ तिमीहरूले आफ्नो एजलाई कनेक्ट गर्ने त आफ्नो सिस्टम, आफ्नो मोडल, आफ्नो स्ट्राटेजीसँग, होइन, त्यहाँसम्म हेऱ्यौ तिमीहरूले भिडियो, त्यहाँसम्म पुगिसक्यौ तिमीहरू। अब आजको कुरा डेफिनेटली के आउँछ भन्दाखेरि मैले तिमीहरूलाई भनिसकेको छु कि तिमीहरूसँग एउटा सिस्टम हुनु पऱ्यो, एउटा मोडल हुनु पऱ्यो, एउटा स्ट्राटेजी हुनु पऱ्यो, तिमीहरूको आफ्नो एउटा कोर मोडल, त्यसको पनि स्याम्पल साइजिङ गर्नु पऱ्यो। पहिला मैले भनिसकेको थिएँ, गऱ्यो होला तिमीहरू डेफिनेटली। त्यसपछि के गर्नु पऱ्यो त आफ्नो एज पत्ता लगाउनु पऱ्यो, र एज कसरी पत्ता लगाउने भन्ने कुरा पनि मेरो पहिलाको भिडियो एउटा एपिसोडमा अलरेडी भनिसकेको छु। र अब पनि त्यसपछि पनि के आयो भन्दाखेरि एजलाई चाहिँ त्यो सिस्टममा कसरी कनेक्ट गर्ने त, होइन, एज र सिस्टमलाई तिमीहरूले कसरी कनेक्ट गर्ने भन्ने कुरा पनि तिमीहरूले त्यो भिडियोमा हेऱ्यौ। अब चाहिँ के छ त भन्दाखेरि जब तिमीहरूले आफ्नो एज र सिस्टमलाई कनेक्ट गर्यौ, लिङ्क गर्छौ, लिङ्क गरिसकेपछि पनि तिमीहरूले के गर्नुपर्छ त भन्दाखेरि त्यसको पनि फेरि स्याम्पल साइजिङ गर्नै पर्छ। त्यसको पनि स्याम्पल साइजिङ गरेनौ भने त मतलबै भएन, होइन। आफ्नो एज पत्ता लगाइसकेपछि अब त्यो एजमा पनि कतिको काम गरिरहेको छ तिमीहरूको सिस्टम, कतिको प्रोफिटेबल छ त भनेर त थाहा पाउनु पऱ्यो नि त, होइन। त्यसपछि थाहा पाइसकेपछि चाहिँ ए खोकी लागेकै छ होइन, अब यस्तै छ। तर त्यति कुरा थाहा पाइसकेपछि अब तिमीहरूको नेक्स्ट कुरा के हुन्छ त भन्दाखेरि स्याम्पल साइज गर्छौ तिमीहरूले आफ्नो एजलाई पनि, होइन। एजलाई स्याम्पल साइज गरिसकेपछि तिमीहरूसँग डिसेन्ट एउटा नम्बर आउँछ, एउटा रिजल्ट आउँछ, होइन। त्यसमा पनि तिमीहरू ल है काम गर्छ, 60% विन रेट छ मेरो एजलाई पनि मेरो सिस्टमसँग इन्कर्पोरेट गरिसकेपछि 60% विन रेट छ र मेरो रिस्क रिवार्ड मिनिमम पनि 1:2 छ है भनेर भन्यो अरे, तिमीहरूको रिजल्ट आयो अरे, तिमीहरूको डेटा आयो अरे। त्यसपछि चाहिँ तिमीहरूले अब के बुझ्नुपर्छ त भन्दाखेरि प्रोभाबिलिटीको खेल बुझ्नुपर्छ ट्रेडिङमा। सर्टेन्टी भने के हो, प्रोभाबिलिटी भने के हो, त्यो छुट्याउन सक्नुपर्छ तिमीहरूले अब ट्रेडिङमा। यसरी चाहिँ कराउनु नपारौँ है तिमीहरूले मलाई बुझाउँदा बुझाउँदा वाक्कै लाग्छ, त्यही भएर कहिलेकाहीँ यसो निस्किन्छ भित्रबाट, तर ठिक छ। प्रोभाबिलिटी ट्रेडिङ भनेको नै प्रोभाबिलिटीको खेल हो। तिमीहरूले एउटा सिस्टम निकाल्यो, तिमीहरूले आफ्नो एजसँग पनि इन्कर्पोरेट गरेर लिङ्क गरेर सिस्टम बनायो, त्यसको पनि हुन्छ नि निकाल्यो 60% विन रेट निकाल्यो, 1:2 मिनिमम रिस्क रिवार्ड निकाल्यो। अब त्यो विन रेटमै छ त तिमीहरूको 60% भनेर, ए बाबा होइन। तिमीहरूको अब एभ्री टाइम त्यो सिस्टम, त्यो मोडल, तिमीहरूको सेटअप एभ्री टाइमै काम गर्नुपर्छ भन्ने हुँदैन, हुँदै हुँदैन के तिमीहरूको। तर के छ त भन्दाखेरि दिमागमा कन्सेप्ट के छ, तिमीहरूको दिमागमा के आउँछ त भन्दाखेरि एभ्री टाइमै काम गर्नुपर्छ, एभ्री टाइमै विन हुनुपर्छ, तिमीहरूको A plus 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 setup होस्, त्यो तिमीहरूको ग्यारेन्टी ल हुन्छ नि। अब ल सधैँ त्यो प्ले आउट भएको देखिरहेको छौ भने पनि कुनै दिन प्ले आउट हुँदैन के त्यो कसैको, होइन। एउटा यो के भन्छ त्यसलाई, यो एउटा स्ट्याट्स हो एउटा, होइन। यो स्ट्याट्स अनुसार चाहिँ तिमीहरूको यदि 90% विन रेट स्ट्राटेजी छ भने पनि तिमीहरू लुजिङ स्ट्रिकमा जान्छौ है। यो चाहिँ एउटा स्ट्याट्स नै हो क्या, डेटा नै हो यो। तिमीहरूको 90% विन रेट स्ट्राटेजी छ भने पनि तिमीहरू लुजिङ स्ट्रिकमा डेफिनेटली नै जान्छौ क्या। That doesn't mean तिमीहरूको सिस्टम त काम गर्दैन, तिमीहरूलाई थाहा रहेछ तिमीहरूको 90% विन रेट छ भनेर, त्यही पनि तिमीहरू लुजिङ स्ट्रिकमा जान्छौ।
लुजिङ स्ट्रिकमा जाँदाखेरि नै हो तिमीहरूले आफ्नो दिमागलाई ट्रेन गर्नुपर्ने, तिमीहरूले आफ्नो कसरी चाहिँ म हुन्छ नि यो आफ्नो दिमागलाई ट्रेन गर्ने त्यो प्रोबाबिलिटीको खेल हो भनेर चाहिँ त्यो आज डिस्कस गर्न जाँदैछौँ हामी। मेन कुरा त अब हामी एज अ ह्युमन बिङको कुरा गरौँ होइन। अब हामीलाई सानोदेखि नै के सिकाएको हुन्छ त भन्दाखेरि, अझ सानोदेखि नै भन्दाखेरि नि वर्षौँ वर्षौँदेखि, हजारौँ लाखौँ वर्ष अगाडिदेखि नै के छ त भन्दाखेरि हाम्रो दिमागले के खोज्छ भन्दा सर्टेन्टी खोज्छ क्या। हाम्रो दिमागले सर्टेन्टी, त्यो हुनैपर्छ, यो हुन्छ हो कि होइन, यस अर नो होइन, सर्टेन्टी नै खोज्छ क्या हाम्रो दिमागले। त्यसरी नै हाम्रो यो ह्युमन इभोल्युसन होस् अथवा दिमाग चाहिँ त्यसरी नै डेभलप हुँदै आएको हो पहिले जुनै जुनैदेखि होइन। तर तिमीहरू ट्रेडिङमा आइसकेपछि चाहिँ अब तिमीहरूले एउटा यस्तो कुरालाई चाहिँ हुन्छ नि तिमीहरूले चेन्ज गर्न खोज्नुपर्छ अथवा ब्याक अफ the हेडमा त्यो दिमागमा तिमीहरूले घुसाउन खोज्नुपर्छ के, त्यो भनेको प्रोबाबिलिटी। जे कुरा पनि तिमीहरूले प्रोबाबिलिटीको रूपमा हेर्न थाल्नु पर्यो होइन, प्रोबाबिलिटीको रूपमा हेर्न थाल्नु पऱ्यो तिमीहरूले जे कुरा पनि। अब हाम्रो दिमागले नै सर्टेन्टी नै खोज्छ पहिलेदेखि यस्तै छ भनेपछि डेफिनेटली हाम्रो दिमागलाई ट्रेन गर्दै जानु पऱ्यो होइन। प्रोबाबिलिटीकै खेल हो, दुईवटा डिफ्रेन्ट कुरा हो क्या यो, दुईवटा डिफ्रेन्ट पाटो हो सर्टेन्टी र प्रोबाबिलिटी होइन। त्यही भएर तिमीहरूको मेन काम भनेको नै दिमागलाई ट्रेन गर्ने हो। प्रोबाबिलिटीको खेलमा, प्रोबाबिलिटीको रूपमा, जेलाई पनि प्रोबाबिलिटीको रूपमा सोच्न थाल तिमीहरू होइन। यदि तिमीहरू ट्रेडिङ गर्न आउने बेलामा मात्र प्रोबाबिलिटीको त्यो कन्सेप्ट तिमीहरूको दिमागमा आउँदैन भने एभ्रिडे लाइफमा नै सर्टेन्टी नखोज क्या केही कुरामा पनि होइन। केही कुरा सर्टेनै छैन होइन, केही कुरा हुन्छ भन्ने फिक्सै छैन होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। तर मोस्ट अफ the time के हुन्छ होइन, धेरै के भएर हुन्छ, कति बेला न कति बेला त्यो नहुन पनि सक्छ भनेर चाहिँ तिमीहरूले दिमागलाई ट्रेन गर्दै जाने हो एभ्री डे टु डे लाइफमा होइन। तिमीहरूले डेफिनेटली अफकोर्स मान्छेहरूले के गरे, हामी सानो सानो बच्चामा जे भयो भने एउटा स्कुलमा होस् कलेजमा जे भयो भने तिमीहरूले के गऱ्यो त भन्दाखेरि तिमीहरूले म्याथमा त डेफिनेटली प्रोबाबिलिटी भन्ने पढ्यो होला, प्रोबाबिलिटी भन्ने च्याप्टरै हुन्छ नि त बच्चामा त होइन। यदि त्यो पनि पढेनौ त्यति बेला अब उहाँ त अब के गरेर बस्यो भने ठिक छ, अब त्यो मतलब भएन होइन, पढ्नै पर्छ भन्ने पनि छैन लास्टमा आएर अब। तर एउटा कन्सेप्ट चाहिँ त्यति बेला थाहा हुन्छ नि त तिमीहरूलाई प्रोबाबिलिटी भनेको। तर के छ त भन्दाखेरि यहाँ फेरि प्रोबाबिलिटी भन्ने च्याप्टर त पढिन्छ फेरि हामीले होइन, तर यो वेमा चाहिँ कहिले पनि सोचिँदैन कि हामीले त्यो मात्र त्यो म्याथको किताबको एउटा च्याप्टरको पानामा इक्जाममा दुई तिनवटा क्वेसन गर्नलाई मात्र पढिन्छ होइन त प्रोबाबिलिटी। तर फ्युचरमा आइसकेपछि एक्चुअलमा प्रोबाबिलिटीको खेल के हो, प्रोबाबिलिटीले नै हुन्छ नि, अब प्रोबाबिलिटीले कतिको हेल्प गर्न सक्छ त तिमीहरूलाई इभन इन रियल लाइफ होइन, डे टु डे लाइफमा पनि यो कुरा हुन्छ क्या। तिमीहरूले जे कुरा पनि यो हुन्छ है भनेर गयो भने तिमीहरू के हुन्छ, डिसपोइन्ट हुन्छौ तिमीहरू, ए ल फक त हुन्छ नि, ल फक के भयो यस्तो भनेर तिमीहरू हुन्छ, तिमीहरूको बेसिकली तिमीहरू डिफ्रेन्ट स्टेजमा जान्छ नि तिमीहरूको दिमाग होइन। त्यसपछि के हुन्छ, तिमीहरू नचाहिँदो डिसिजन लिन थाल्छौ तिमीहरू होइन, हुने नहुने तिमीहरू हार मान्न थाल्छौ होइन। त्यही भएर जे कुरा पनि धेरै रेगुलर लाइफमा एज अ ह्युमन बिङ पनि धेरै एक्सपेक्टेसन नराख होइन, जे पनि हुनसक्छ भनेर त्यसरी नै सोच्ने हुनु पऱ्यो कि एक्सपेक्टेसन भन्ने कुरा राख्नु भएन होइन। In simple term, in general term, एउटा एज अ ह्युमन बिङ मान्छेबाट पनि मान्छेले योबाट धेरै एक्सपेक्ट नगर, एक्सपेक्टेसन भन्ने कुरा राख्ने होइन, किनभने आफ्नो साइडबाट आफूले गर्ने कति हो के हो भन्ने कुरा थाहा भइसकेपछि प्रोबाबिलिटीकै खेलमा सोच्ने, प्रोबाबिलिटीकै रूपमा हेर्ने सोच्ने, जे पनि त्यसमै गर्ने, अनि त्यो कुराले नै तिमीहरूलाई ट्रेडिङ गर्ने आउने बेलामा हेल्प गर्छ र ब्याक अफ the हेडमा चाहिँ प्रोबाबिलिटीकै खेल हो यो भनेर तिमीहरूलाई आइरह हुन्छ कि त्यो आइरह हुन्छ, आइरह हुन्छ होइन हो। अनि अब अर्को कुरा के छ त भन्दाखेरि, अर्को कुरा भन्दा नि अब यही प्रोबाबिलिटीकै कुरामा लगेर जोडौँ न। अब तिमीहरूको होइन, मैले धेरैको देखिरहेको हुन्छु कि यो कुरा, जो पनि आउँछौ तिमीहरूलाई एउटा सिस्टम हुन्छ, तिमीहरूको एउटा मोडल हुन्छ, तिमीहरूलाई एउटा काम गर्ने तरिका सबै तरिकाले थाहा छ तिमीहरूको यो त्यो भनेर। तर तिमीहरू खस्किन्छौ कति बेला त, तिमीहरू गलत डिसिजन कति बेला लिन थाल्छौ त, तिमीहरूको जुन वेमा हिँडिरहेको हुन्छ, जुन तरिकाले तिमीहरू राम्रोसँग ट्रेड गरिरहेको हुन्छ, तिमीहरूको राम्रो दिन चलिरहेको हुन्छ, तिमीहरूको हुन्छ नि अब कुनै कुनै दिन लुजिङ डे हुँदा पनि तिमीहरू कहिलेकाहीँ एक्सेप्ट गर्छौ रे, तर तिमीहरू खस्किने, चिप्लिने, अनि त्यसपछि तिमीहरू पागल हुने ट्रेडिङमा, अनि त्यसपछि अकाउन्ट ब्लो गर्न थाल्ने, त्यसपछि तिमीहरू एउटा राइट माइन्डसेट, राइट मेन्टल स्टेटमा भएर डिसिजन लिन नथाल्ने भनेको नै तिमीहरू लुजिङ स्ट्रिकमा परिसकेपछि हो होइन त, लुजिङ स्ट्रिकमा परिसकेपछि नै हो। अब यो कुरा पनि यति याद गर्नु पऱ्यो कि लुजिङ स्ट्रिक हुन्छ, त्यति नै हो कि लुजिङ स्ट्रिक हुन्छ नै हुन्छ नै हुन्छ भने त मैले अघि 90% विन रेट कसैको छ भने पनि तिमीहरू लुजिङ स्ट्रिकमा जान्छौ। त्यति बेला के गर्नुपर्छ त भन्दाखेरि ओके म लुजिङ स्ट्रिकमा छु, अब लुजिङ स्ट्रिक आएनौ, मेरो नेक्स्ट 10वटा ट्रेड पनि लस नै हुनसक्छ, किनभने मार्केट कन्डिसन तिमीहरूको सिस्टम चल्ने खालको मार्केट कन्डिसन नआएको हुनसक्छ, नचलिरहेको हुनसक्छ। त्यो त्यति बेला एक्सेप्ट गर्ने हो कि एक्सेप्ट गर्ने हो होइन। अब तिमीहरूको लुजिङ स्ट्रिक चल्दा चल्दै पनि तिमीहरूको फेरि पास्टको पनि त्यो लुजिङ स्ट्रिकलाई हटाएर एक्सक्लुड गरेर पनि तिमीहरूको पास्टको लास्टको 2-3 मन्थ्सको पिएनएल हेर्ने हो भने धेरै नै लस छ भने त फेरि केही न केही प्रब्लम छ फेरि त्यसमा तिमीहरूको सिस्टममै भन्ने कुरा बुझ्नु पऱ्यो होइन। तर तिमीहरूको लुजिङ स्ट्रिक पनि फेरि के कारणले आएको छ त, तिमीहरूले राइट इमोसनल डिसिजन लिएर अथवा राइट सबै कुराहरू तिमीहरूको सिस्टमको फलो गर्दा गर्दै पनि लुजिङ स्ट्रिक आएको छ भने you have to accept that होइन। प्रोबाबिलिटीको खेल हो, किनभने ट्रेडिङ भनेको प्रोबाबिलिटीको खेल हो, तिमीहरूको प्रोबाबिलिटीमै चल्ने हो। हामी तिमीहरूको लाइफ नै प्रोबाबिलिटीमा चलाइदेऊ कि लाइफ नै प्रोबाबिलिटीमा चलाइदेऊ, केही पनि स्योर छैन नि त होइन, लाइफमा पनि केही पनि स्योर छैन नि त।
लाइफमा जिन्दगीमा नै तिमीहरूको केही पनि स्योर छैन भनिसकेपछि ट्रेडिङमा त त्यति लिएर आउन कन्सेप्ट दिमागमा हुँदैन। लस भयो तिमीहरूको, लुजिङ स्ट्रिकमा गयो भने तिमीहरू पागल हुने, अनि त्यसपछि ओ लगातार ब्याक टु ब्याक 5वटा लस भयो भने त ला भने सकियो, जिन्दगी नै बर्बाद भयो, ला अब के गर्ने, म के हो के हो भाइ हो, यो सोच चाहिँ हटाउनुपर्छ तिमीहरूले। अब यो ट्रेडिङ साइकोलोजीको कुरालाई अब प्रोबाबिलिटीमा अब कतिजनाले चाहिँ हुन्छ नि किन जोडेको हो यस्तो, यो मिल्दै मिलेन, कसैको दिमागमा होला किन नमिल्दैन, किन मिल्दैन, दिमागलाई नै ट्रेन गर्ने हो नि त लास्टमा त, दिमागलाई नै ट्रेन गर्ने हो। प्रोबाबिलिटीको खेल हो बे ट्रेडिङ, प्रोबाबिलिटीको खेल हो, दिमागलाई ट्रेन गर्ने हो। ट्रेडिङ भनेको प्रोबाबिलिटीको खेल हो। एभ्री डे मेरो विन हुँदैन, म लुजिङ स्ट्रिकमा डेफिनेटली जान्छु होइन। मेरो हिस्टोरिकल डाटा अनुसार कुरा गर्ने हो भने पनि मेरो लास्ट इयरको I think जुन जुलाई मन्थमा I only had 4, जुलाईमा होला, जुलाईमा हुनुपर्छ, ओन्ली 4 विनिङ डेज, होल मन्थमा 4 विनिङ डेज जुलाईमा मेरो होइन। लिटरली पिएनएल मैले सेयर गरेको छु मेरो ग्रुपमा, चारवटा मात्र विनिङ डेज छ, अझ स्क्याल्पर भएर होइन। तर त्यो बेलामा पनि होइन, how I actually manage risk, how I accepted कि मेरो सिस्टम काम गर्दैन है भनेर how I accepted. अनि त्यसपछि त्यति बेला म के गरेँ त भन्दाखेरि ओके हिस्टोरिकल्ली पनि मेरो यो मन्थ खासै राम्रो हुँदैन, so I will just try to avoid any हुन्छ नि अब सिम्पल अब लेस प्रोबाबिलिटी सेटअपहरू होइन, म तिनीहरू अभोइड गर्छु, म हाई प्रोबाबिलिटी सेटअपहरू मात्र ट्राई गर्छु। हाई प्रोबाबिलिटी सेटअपहरू पनि मेरो लसेस हुने चान्सेस म्याक्सिमम् छ यो मन्थ भनिसकेपछि I accept the fact. त्यही पनि त्यो हुँदा हुँदै पनि I ended up in a positive month होइन। मेरो पिएनएल त ट्रान्सप्यारेन्ट छ हिस्ट्रीमा होइन, विदिन मेरो कम्युनिटीभित्र मैले इभन टिकटकमा पनि भिडियोहरू हालिदिरहेको हुन्छु मेरो लास्ट इयरको पिएनएलको टक्क होइन। Still I ended up positive. Of course return धेरै थिएन होला होइन, कति 2-3% थियो होला रिटर्न, तर still how I manage risk and how I accepted कि मेरो यो लुजिङ स्ट्रिक चलिरहेको छ, तर I know कि 12 महिनामा एक महिना यो यसरी गयो भन्दैमा मेरो बाँकीको 10 महिना, ल 2 महिना त्यसरी गयो भन्दैमा मेरो 10 महिना चाहिँ अफकोर्स यस्तै त जाँदैन, because I know. त्यति नै हो कुरा भनेको, सिम्पल हो। यो आजको भिडियोको आजको टपिकको हाम्रो मेन कुरा नै भनेको के हो भन्दाखेरि हाम्रो दिमागले पहिलेदेखि नै वर्षौँ वर्षौँदेखि नै हामीले सर्टेन्टी नै खोज्दै आइरहेको छौँ होइन। हामीले एक्सपेक्टेसन्स धेरै राखेर गरिरहेको हुन्छौँ, मान्छेहरूबाट एक्सपेक्ट गरिन्छ as a natural human being पनि होइन। त्यस्तो हुँदाखेरि तिमीहरू कहिलेकाहीँ धोका पाउँछौ, तिमीहरू कहिलेकाहीँ हुन्छ नि अब नसोचेको कुराहरू हुन्छ, त्यति बेला तिमीहरू प्रिपेयर भएर बसिरहेको हुँदैनौ, तिमीहरूले प्रोबाबिलिटीको तरिकाले कहिले पनि सोचिँदैन हामीले होइन। त्यही भएर जे कुरा पनि प्रोबाबिलिटीको तरिकाले सोच्न थालौँ। यदि तिमीहरूले ट्रेडिङमा मात्र आएर प्रोबाबिलिटीको तरिकाले सोच्न सक्दैनौ भने every day day to day लाइफमा पनि प्रोबाबिलिटीको तरिकाले सोच्न थाल, जे पनि हुनसक्छ, बट I'm prepared होइन। I know, किनभने हिस्टोरिकल्ली मलाई थाहा छ कि मेरो सिस्टम मेरो मोडल चाहिँ मेरो यतिको काम गर्छ, मलाई काम गरिरहेको हुन्छ, मेरो के अरे 12 महिनामा मेरो 2 महिना नराम्रो गयो, लुजिङ स्ट्रिकमा गयो भने पनि it doesn't matter, किनभने रिमेनिङ 10 महिना चाहिँ definitely I end up being positive भनेर त्यो कुरा चाहिँ तिमीहरूले दिमागलाई ट्रेन गर्नुपर्छ। प्रोबाबिलिटीको खेल हो, सर्टेन्टी भन्ने कुरा केही पनि हुँदैन होइन। हामीलाई इभन हामीलाई सानोमै बच्चा हुँदादेखि नै के छ त भन्दाखेरि के सिकाइएको हुन्छ त भन्दाखेरि डेफिनेटली लसेस होइन, लसेस चाहिँ हामीले अभोइड गर्नुपर्छ। लुजिङ भनेको नराम्रो हो, तिमीहरू स्कुलमा गयो भने पनि तिमीहरू के भयो, फेल भयो भने के हुन्छ, फेल भयो भने तिमीहरू आँधो हो, लुवाँधो हो, तिमीहरू के हो, तिमीहरू होइन, तिमीहरू गु हो, लुजिङ भने यस्तो कुरा हो, तिमीहरू लसेस हुन्छ के अरे हुँदैन, लसेस हुनु हुँदैन भनेर सिकाइरहेको हुन्छौँ हामीलाई पहिलेदेखि नै, सानोदेखि नै त्यसरी नै ग्रो गरेर आइरहेको हुन्छौँ। तर त्यो लसेस चाहिँ नभइकन अफकोर्स डेफिनेटली हामीले सिकिँदैन। अनि त्यसपछि प्रोबाबिलिटीको खेल हो भन्ने कुरा बुझ्नु पऱ्यो। यति कुरा चाहिँ तिमीहरूले दिमागमा हाल होइन। अब नेक्स्ट सिरिजमा चाहिँ हामीले अझ इन्ट्रेस्टिङ कुराको बारेमा हामीले डिस्कस गर्नेवाला छौँ, जुनले चाहिँ तिमीहरूलाई डेफिनेटली नै यो ट्रेडिङ चाहिँ टेक्निकल मात्र होइन भनेर चाहिँ तिमीहरूलाई बुझाउँछ है। कति चाहिँ डिप लेभलमा चाहिँ तिमीहरूले चाहिँ आफ्नो दिमागलाई ट्रेन गर्नुपर्छ। यति एन्ड सिम्पलमा मैले तिमीहरूलाई भनिदिने हो भने यो सिरिजभरि नै के हो भन्दाखेरि मेन कुरा भनेको तिम्रो दिमागलाई ट्रेन गर्ने हो क्या। तर मैले तिमीहरूलाई के कसरी हेल्प गरिरहेको छु भन्दाखेरि तिमीहरूलाई कुराहरू मैले अलरेडी नै आइडेन्टिफिकेसन गरेर तिमीहरूलाई दिइसकेको छु, मैले भोगेको, मैले मेरो एक्सपिरियन्स अनुसार कि ल यो हो है, यो तिमीहरूले फेस गर्छौ है, तिमीहरूले यो फेस गर्छौ है भनेर मैले तिमीहरूलाई अलरेडी दिइसकेको छु। र कसरी चाहिँ तिमीहरूले दिमागलाई ट्रेन गर्ने भन्ने कुरा चाहिँ यो होल सिरिजमा हुनेवाला छ। त्यही भएर आजको सिम्पल कुरा प्रोबाबिलिटीको तरिकाले सोच र प्रोबाबिलिटीको तरिकाले चाहिँ आफ्नो दिमागलाई ट्रेन गर्न थाल every day day to day लाइफमा to actually become profitable, to actually make some money or to actually make something out of it trading, out of trading. त्यति नै हो, simple. I will see you guys in the next video series, sorry, next trading psychology video in next episode. Jai Nepal.